नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हाम्रो चाहिँ बिहानीको सुरुवात भइसक्यो चियाबाट। अनि अब सबैजना बसेर चिया खाने, 7 बजेको छ अहिले। यसरी छौँ हामी। नानी बाबु उठे, नानी त कराते गएछ, बाबु उठे छैन। हामी चाहिँ चिया खान लागेको। चियापछि बढाल्ने उ गर्ने अरू अरू कामहरू स्टार्ट गर्ने त्यहाँदेखि। पहिला चाहिँ हामी चिया खाने। अब म त फेरि चिया खान लागेको, नानीले खाँदैछ, त्यससँग करातेबाट आएर उसले फेरि आफ्नो लागि बनाएर अनि मेरो लागि पनि। पहिला पहिला दुध खान्थ्यो नानीले, अब चाहिँ चिया खान थालेछ, अलिक ठुली भएछ। युनिका गयो कि नै त आज? 7:30 बजीसम्म थियो तिमीहरूको आज? अरू टाइममा त आउनुहुन्न र? अब खाएर भाइ उठाऊ। कति बज्यो? आम्मामा, 7:45 भइसकेछ। भाइ उठाऊ छिटो छिटो, म यहाँ सबै बढाल बुढुल गरिदिन्छु है। मेरी माँ कहाँबाट ए धुप बाल्नुलाई जानु भाँडा होइन?
10 मिनट पछि आउनु।
10 मिनटपछि
मेरो चिया खा, मेरो चिया दिनु न त, मैले खाएको
त्यो हुँदैन, दुध हुन्छ। त्यो प्याक गर्नुभएको छ नि मेरो लागि।
होइन, यहाँ अलिकति छ के।
अनि अहिले त राख्नु पऱ्यो नि त्यो पैसा त। दुध पनि म चाहिँ यहाँ बढाल्दैछु साथीहरू। यसरी के लगा यो जहिले बिहान बिहान सबै बिजी, यता बाबु ल्यापटपमा बिजी, उसको के हेर्नुपर्ने रे, अनि यता नानीले गर्यो, म यता आमा भित्र किचनमा। ओ टेबलमा नराख न आमै।
हाम्रो चाहिँ यता राज निकालेको।
यो त यहाँबाट माथि राख्न मिल्छ क्या।
कस्तो भाँचिन्छ।
यो मात्र राख्न मिल्छ क्या।
ठान्ने हो यो।
सोझ्याउन मिल्छ।
यो के गरेको छ? ओइ, पाइप।
पाइप हुन्छ, पाइप। हे फुस्यो। कस्तो डर। यसको उसलाई पढाएर पिट्ने लाठी तिम्रो लागि। कति धोका हो यो। कस्तो खाट जस्ता भन्नु न।
एउटा, दुईटा, तिनटा, चारवटा। यसमा चाहिँ अब टेबल बनाउनु।
खै जुत्ता लगाएर रेडी हो नि त। जुत्ता त्यहाँ। जुत्ता। बाँचिसक्यो। समात चाहिँ भित्र यस्तो राम्ररी। के गर?
पानीको बोतल।
के त?
हाल्दैन।
तिम्रो पानी यस्तोमा झर्छ के? नहाल्नु त।
के गर्दै हुनुहुन्छ? यिनीहरू पछि मिलाउन नि आमा, यिनीहरू चाहिँ पछि मिलाउनु। तिनीहरू नराखी पनि हुन्छ, कामै छैन क्या त्यसको।
यिनीहरू?
अँ, के काम त तिनीहरूको? यो कबाडी मात्रै हुन्छ क्या धेरै। यो भित्र हाम्रो कोठाको चाहिँ त्यस जस्तो छ त्यस्तै होस् है आमा। बेलुका आएर म कहाँ के राख्ने, त्यो ब्यागहरू, चिसोको कपडा कहाँ राख्ने, तातोको कहाँ राख्ने, म आफै मिलाउँछु कि है। मेरो खाना यो पख न बाबु एकछिन, मेरो भित्र एउटा आमा त्यो अर्को एउटा मोबाइल लगेर जान्छु है। फेरि यो मेरो यो मोबाइल त्यहाँ स्पिकर बनाउनु दियो भने त अनि त्यो मोबाइल चाहियो नि त मलाई।
कुन मोबाइल?
त्यो पुरानो चाहिँ मोबाइल आमाको, नयाँ त होइन, पुरानो मोबाइल लगेर जान्छु। पखाइ बाबु एकछिन, एउटा मोबाइल लगेर जानु पर्ला आमाको। आज चाहिँ म आमाको यो मोबाइल लगेर जाँदैछु। मेरो मोबाइल चाहिँ अलिकति स्पिकर बिग्रेको छ, बिग्रेर अलिअलि नसुन्ने भएको छ, त्यसैले आज चाहिँ म यो लगेर जान्छु। अब यस्तो के भन्नु लाग्यो, यतातिरको यो पर्दाहरू नानी बाल्टीमा हालिदेऊ, आमाले मेसिनमा हालिदिनुहुन्छ। अनि उयो धागोहरू पनि मेरो त्यो कोठामा घर्रामा हालेर राखिदेऊ। अनि तिमीले सक्ने काम गर, भित्रको तिम्रो मोजाहरू अलिअलि साबुनले त्यो हातले त्यो रगडिदेऊ न, अनि आमाले मेसिनमा हालिदिनुहुन्छ के है। सकेको कामहरू त गर्नु पऱ्यो नि त तिमीले पनि। ल बाई नानी, भनेको जस्तो गर है, त्यो के केहरू भनेको छु मैले। मोबाइल जुत्ता खोज्नु पऱ्यो, डेकीमा हालिदिनु नि त म। एउटा झोला चाहिँ म बोक्छु नि त। आमा खोइ, आमा म हिँडेँ है। ल स्याटरडे मिलाउन सबै कुरा है, अरू दिनमा त त्यस्तै हो, यता गर उता गर। त्यही यो चाहिँ मोबाइल लगेँ है मैले, पुरानो चाहिँ कि यो बनाउनु त्यहाँ दियो भने फेरि मसँग मोबाइल हुँदैन, सानो मोबाइल त छ, यसो भिडियो लिनु खिच्यो भने फेरि। खोइ मेरो मोबाइल चाहिँ यो झोला चाहिँ मै बोक्छु नि त, दिनु यता। अलिक अप्ठ्यारो हुने रहेछ क्या यो झोला, जति यो फोहोर फाले पनि यस्तै हुन्छ है, हावाले उडाएर ल्याउँछ नि त।
बाटोको पनि सबै उडाएर ल्याउँछ।
बाबु समात त यो मोबाइल मेरो यहाँले खोल, यो खोल न। अलि उता गएपछि बस, बसिसक्नु भयो। आमा त्यो उताबाट ठ्याक्कै गाडी आउनु सक्छ, कहिले पनि त्यहाँ नउभ्नु होला। बसौँ कि उता जाउँ। ल ल ल आमा है, बाई। आमा भ्याकुमको त्यो खोजी राखिदिनु होला है, ल अर्को चाहिँ टाउको।
भेट्यो भने बोक्छु, भेटेन भने।
अँ ल ल ल ल बाई। बाई। सिमेन्टको कस्तो धुलो हाम्रो यहाँ यस्तो छ फ्याक्ट्री, फ्याक्ट्री त होइन के भन्छ होला, गोदाम। खाली खाली छ बाटो आज चाहिँ।
त्यो अगाडिको छोराको बच्चा हो त्यत्रो पुग्छ।
हजुर के अरे
त्यो अगाडिको अगाडि के नेवार।
गाडी आएको छ है, यतातिर रोकिदिन्छु, यता रोकिदिन्छ। ल बाबु खाजा भित्रै भनिदिनु भएको छ आमाले है। ल बिस्तारै जाऊ, जाऊ। गुड मर्निङ दाई। यो सिसा राखेर ठिक गरेछ है गाडीहरू ठ्याक्कै हेर्नुलाई, उताबाट आउनुलाई।
हेर्नुको लागि चाहिँ।
हामी जाने बेलामै खुलेको हुन्छ नि त त्यो त। फेरि अब लगेर अब उनीहरूले अन्त लाने हो कि के हो भनेर त्योहरू बुझेर उ गर्ने के। अहिले चाहिँ सिधै के हो ल है, हामी त आइपुग्यो स्वागतको लागि यहाँ। सटर खोल्नु पर्यो। साथीहरू म त पसल आएर पनि साडी रेडी बुक गरेर अरू त गरेर ल्याइसकेको थियो घरबाट, यहाँ आएर फिनिसिङ बाँकी थियो अलिअलि। अनि यो क्यामेरामा अलिकति कस्तो डार्क आयो। मेरो क्यामेरा चाहिँ, ए मेरो फोन चाहिँ स्पिकर अलिकति बिग्रेको भएर बनाउनु दिइरहेँ। यो मैले चाहिँ पुरानो फोन लिएर आएको थिएँ घरबाट। अनि यो चाहिँ ब्लाउज यस्तो बनेछ। अनि यो चाहिँ साथमा बेल्ट हो, यस्तो छ यो बेल्ट चाहिँ। अनि कलर अलिकति यसमा चाहिँ कस्तो खालको रातो आएछ, तर मिठो खालको रातो हो यो चाहिँ। ए आयो आयो, औला औला लाग्यो यो कलर, यस्तो भएको छ। अनि पसल यस्तो भइरहेछ, फोहोर सबै यतादेखि यता सबै फोहोर छ। अब चाहिँ मैले यो सेट अब रेडी भइहाल्यो। अब एकछिनमा फोन गर्छु, उहाँलाई बोलाउँछु। अनि यो मेरो 2-3 दिनदेखि छ, यसको अब कुर्ता बाँकी छ आज। यो पनि मैले उहाँ मेसेज गर्नुभएको थियो र मैले 4 बजी बोलाएको छु। अनि त्यो भएर अब चाहिँ म एकछिन अलिअलि यो सफा, हल्का सफा गर्छु, त्यसपछि चिया बनाएर खान्छु, त्यसपछि अब सिलाउनु पर्यो। त्यसपछि आइरनहरू गर्दा निकै टाइम लाग्छ कि फेरि त्यही काम गरिरहनु पाउँदैन, फेरि अरू अरू कामहरू हुन्छ। त्यो भएर चाहिँ सफा चाहिँ धेरै गर्दैन, अलिअलि हल्का सफा गर्छु, त्यसपछि चाहिँ यो सिलाउनु बसिहाल्नु पर्यो। मैले यिनीहरू सबै सक्यो, अब चाहिँ कुर्ता पनि सकाइदिएँ, लकहरू पनि गरिसक्यो। अब चाहिँ म यिनीहरूलाई आइरन गर्छु। अनि यसको चाहिँ यो कुर्ता त सिलाइसक्यो, यसको चाहिँ यस्तो यस्तो के नयाँ मोबाइलको क्यामेरा पनि थाहा पाउँदै छैन, यो यस्तो भएर रहेछ कि। यो चाहिँ मैले कटिङभन्दा अघि नै उहाँलाई देखाइसकेको हो खासै। अनि दुई ठाउँ रहेछ, यो एउटा यहाँ अनि एउटा कता छ, एउटा यहाँ, यस्तो औँलो छिर्ने नै छ कि। अनि यसलाई चाहिँ मैले यसकै यो बुट्टा काटेको छु यो, अनि यो चाहिँ मैले यहाँ लाउने यसरी यसरी लगाइदिन्छु। अनि बुट्टा जस्तो देखिन्छ नि, एउटा यहाँ अनि एउटा चाहिँ यहाँ, यो लगाएर दुईवटा बुट्टा, यो दुईवटा बुट्टा काटेछु मैले, एउटा चाहिँ यहाँ लगाउँछु क्या, अनि यसको बुट्टा देखिन्छ। अहिले म अब यसलाई सिलाइसकेर चाहिँ देखाउँछु म। यो मैले लगाइसक्यो, अनि यहीँको बुट्टा जस्तै देखिरहेछ यो। अनि यसमा चाहिँ अलिकति डबल बुट्टा पर्यो, प्वाल परेको भन्दा त यो डबल बुट्टा नै ठिकै छ नि। यो यसरी छ। अनि यो मलाई चाहिँ पत्ता लाग्दैछ, अरूलाई त त्यसरी थाहा पाउँदैन, सेम एउटै जस्तो बुट्टा देखिरहेछन् सबैले है, देखिन्छ जस्तो छ है मलाई चाहिँ, अरूले चाहिँ एउटै जस्तो देखिन्छ जस्तो लागेको छ। मलाई चाहिँ थाहा छ एउटा यो हो अनि एउटा यो हो, यो यो, तर यसरी हेर्दाखेरिमा त त्यही बुट्टा जस्तै छ नि। अब यो गऱ्यो, अब म यिनीहरूमा आइरन गरेर ठ्याक्कै प्याक गरेर राखिदिन्छु। 4 बजी आउनुहुन्छ दिदी, अहिले कति 2 बज्नु लाग्यो होला, यो सक्यो। अब चाहिँ म यिनीहरू आइरन गरेर राख्छु। खै त आउँदैन, बल्ल यो यसरी खिच्नु पऱ्यो नि त। एकचोटि फेरि अघि जस्तो घुम्दै होला। हाँस डमी त डमी, पुरै डमी बनाइदिएँ कि मैले उसलाई। भयो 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 भयो, thank you thank you. ल कस्तो राम्रो देख्यो कि बच्चै कति राम्रो छ नि। मैले यो कटिङ पनि गरिसकेँ, ब्लाउज र पेटीकोट कटिङ गरेँ। अब सिलाउनु बस्नु पऱ्यो, कति सक्छ त्यति गर्छु, पुरै त सकिँदैन होला, अब जति भ्याउँछ त्यति गर्छु। बाहिर आज यो फेरि बाटो खन्दैछ, कहिले पुर्छ कहिले खन्छ, कस्तो डोजरको आवाज आएर। डोजरै हो कि के हो यो, के भन्छ यो बाटो खन्नेलाई चाहिँ मलाई थाहा भएन है, डोजरै भन्छ कि के भन्छ, आवाज एकदम आइरहेछ। म चाहिँ यो जति सकिन्छ त्यति गर्छु, जोडेर राख्नु सके पनि अब भोलिलाई मलाई सजिलो हुन्छ।
ल खोल, कैँची नपाएर यहाँ कम्पास लिएर आयो एउटाले फेरि। राम्रोसँग खोल, कपडा नै हुनसक्छ नि फेरि, कपडै होला यस्तो गिलो गिलो खोल।
अनि
बा हातले खुलिन्छ दाइ।
अब चाहिँ हातले खोलेर अब यसको भित्र
कपडा ए हजुर रहेछ। कपडा हो क्या यहाँ छ। ठुलो मम्मीको यहाँ हाम्रो होइन हौ।
खोज्यो त
यस युनिक स्टाइल कपडा हो क्या, सुरुवाल हो त के
खोज्यो त खोज्दैन। त
है। कस्तो रहेछ छैन हौ, राम्रो
खोज्यो त
नै दिन्न, अह नै दिन्न। त कसको हात सेतोलाई यस्तो गरेर गाइज भन्नु, कसको हात सेतो छ?
मेरै छ
तिम्रो यस्तो कालो छ, मेरो अगाडि कसो सेतो। राम्रोसँग दियो त यस्तो हेर्नु गाइज, कस्तो सेतो छ, मेरै सेतो खाने आज।
मेरो सिधा छ।
हुन्छ खुब ल्यापटप लाएर नहेर्नेलाई त यसलाई नि, म यसलाई
ए नयाँ पाइरहेको छ
तिम्रो होइन भाइ, तिम्रो होइन नि।
त्यही त मामा देखाइहाल्छु।
जाऊ देखाएर बाई।
बाई।
यसलाई पढौँ भनेको यो अहिलेसम्म यही अहिले कति मजासँग खायो, त्यति बिस्तारै खाइरह। पढ्नु पर्दैन है हजुरलाई, पढ्नु पर्दैन, पर्दैन।
म्याथको होमवर्क स्कुलमै गरिबस्छ
म्याथको गरेर अर्को छ नि त। त्यही त म आज तिम्रो एउटा म्याम बन्छु। तिमीलाई कुन म्याम राम्रो लाग्छ?
एकछिन त्यसमा पानी खाली भयो,
इन्दिरा म्याम।
त्यसमा खाली गर्नुभयो नि।
इन्दिरा म्याम कस्तो हुनुहुन्छ? राम्रो लाग्छ नि इन्दिरा म्याम कस्तो हुन्छ भन न।
राम्रो।
कति ढिलो खाऊ होइन नि, छिटो खाऊ त, छिटो हो।
ए बहिनी आमा चुकुल खानु भइसकेन।
यसो गुवाम गुवाम खाने ल, सुन्दाले एकैचोटि गुवाम खाऊ त। यसको यो कुन किताब हो?
यो के यो
कुन रे यो? तलका चित्र र शब्दको तलका शब्दको बाल बोली बनाएर लेखौँ।
बाजा
के भन्छ हौ यसलाई बाजा? यो कसरी हो यो? एकचोटि रुख है। चाइल्ड ल्याङ्ग्वेज चाचा ए कक्का।
बाजा बाजा
बाल बोली, बाल बोली कसरी छ? पापालाई के भन्छ? चक्लेट भन्छ। बाबालाई ए
के हुँदैन।
हाउ यसरी हो के चाचा। बाबा बाजालाई बाबा भन्छ होला, घोडालाई घोडाले के भन्छ हौ? खाना खानु खा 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 खा।
त्यो कुद्न होला नि।
अँ तिमीले होमवर्क गर्न मानेन अनि मैले कुट्ने। अब सबै होमवर्क भइसक्यो? अब कुन कुन होमवर्क छ कि सबै भइसक्यो? म्याथको गऱ्यो? म्याथको गरेँ, नेपालीको गऱ्यो, जिकेको पढ्ने रे, पढ्ने रे जिकेको।
स्कुलमै गरिबसेको त
खै जिकेको क्लास वर्क निकाल त। मेरो होमवर्क भएन। मेरो हेर, मेरो होमवर्क हेर गाइस, हेर न, पढ त के के लेखे।
खोइ
मेरो ह्यान्डराइटिङ फेरि कस्तो राम्रो छ।
साइजको है कम्प्लिट ए क्लास अनि
हामीलाई होमवर्क दिँदैछ भने म्यामले कति धेरै होमवर्क दिएको छ।
भिजिट बुक
कस्तो
के हो त
तिमी पढ्दै बस होइन, काम छैन, आफ्नो पढ्नु छैन होइन।
कम्प्लिट
कहाँ छ, कहाँ गयो एक्सर्साइज?
नेपालीमा चाहिँ हेर्नु है कम्प्लिट
यता रहेछ, म चाहिँ उता खोजिरहेको। तिमी पढ्दै बस्छ। मैले आज डायरी लगेको थिइनँ, त्यही भएर अहिले आएर गरेको। मेरो दिमागमा कस्तो याद हुन्छ देख्यौ।
केसमा गयो त स्कुलमा?
यहाँ यो पुरै
स्कुलमा केसमा गयो त?
यो पुरै हामीलाई यो यति होइन होला, कहाँसम्म गर्न देखा, जतिसम्म आउँछ त्यतिसम्म गर भने हे।
केसमा गयो त?
तर म यहीँसम्म गर्छु किनकि सिक्ससम्म गर्छु, मलाई झ्याउ लागिरह।
केसमा गयो त?
दिमागमा याद गरेँ अनि यता आएर लेखेँ। यो भोलिको लागि यहाँ मैले पुरै रेडी पारेर राखेको छु। फेरि भोलि डायरी लाने बिर्स्यो भने खत्तम हुन्छ। यहाँ बल्ल बल्ल स्टार्ट गरेर राखेँ मैले।
कम्प्लिट
एउटाले त होमवर्क भयो, जिकेको पढ भन्नु मान्दै मान्दैन, अल्छी नम्बर 1। मेरो हेर, मेरो कति धेरै लेख्न, तिमीहरूको जब त्यति लेख्ने बित्तिकै हात दुख्छ भन्छ, हाम्रो अझै यति लेख्नुपर्छ।
कति?
यति अझ सामाजिकको नि छ, सामाजिकको नि छ यति धेरै।
यति यति गर्नुपर्छ,
यो मेरो साथीको आमा हो, सलिना भन्नेको।
यति गर्नुपर्छ। त्यस्तो त मेरो हात नै दुख्छ अब।
साइन्सको पनि छ।
साइजको यति हो,
तिमीलाई इङ्ग्लिस सजिलो लाग्छ कि नेपाली? मेरो साइन्सको यो पुरै गर्नुपर्ने।
इङ्ग्लिस नि
हाम्रो फेरि गौरव सर त कडा हो नि।
यति गर्नुपर्छ।
यति यति मैले यो दुइटा गरिसक्यो, यो नि गरिसक्यो, यो नि पुरै गरिसक्यो, यसको यो गरेको छैन, यसको तिनवटा गरेँ, इको मात्र गरेको छैन। यो गर्नु पर्दैन भने यो सरले पछि लेखिदिनु होला।
कुन यो? यो के हो त?
वेभ लेन्थ पढ्न आउँदैन यहाँ, पढ्न आउँदैन। What is this? खै यहाँ त क्यामेरामा त राम्रो। यो च्याप्टर यति लामो छ, यति लामो छ, आमामा।
धेरै होमवर्क गर्नुपर्छ।
हेरे हेरे, मैले सर्टकटमा कसरी लेखेँ पनि होइन। फ्रिक्वेन्सी भनेको के हो भने इङ्ग्लिसमा बुझ्न गाह्रो भयो भने त्यहाँबाट एक सेकेन्डमा कति, कस्तो मधुरो हो, एक सेकेन्डमा कतिवटा वेभ बन्छ त्यसलाई फ्रिक्वेन्सी भन्छ। देख्यो त्यो सजिलो।
एक सेकेन्डमा
अनि 2 सेकेन्डमा, एक सेकेन्ड भन्दा
सब गर्ने होमवर्क।
अनि गर्नु परेन त, कुटाइ खान्छ। तिमी जस्तो गर्ने होइन नि त, म नगर्ने होइन नि त। ती ज्ञानी स्टुडेन्ट हौ।
खोइ
तर म त
कतिवटा होमवर्क छ र?
खै थाहा भएन
कति कति हो साइजको?
साइन्सको के हो त, साइन्सको पढिरहेको
यो यतिको नि।
मेरो साइन्सको गर्नु पर्दैन, मैले गरिसकेँ।
ल अब चाहिँ हामी निस्किन लागेको। यो चाहिँ मेरो बन्नु चाहिँ बन्यो, तर हातको काम पनि गर्यो, आइरनहरू बाँकी छ, पेटीकोट आदि नै रह्यो।
कसले फोन गरे?
यसको चाहिँ साडी पनि रेडिमेड बनाउनु पर्ने छ, भोलि बन्छ। अब चाहिँ हामी निस्केको घरतिर। यो झोला मेरो खानाको झोला हो, यो चाहिँ डिक्कीमा हाल्ने, यो पनि डिक्कीमा हाल्ने। यो झोला मेरो कस्तो अप्ठ्यारो छ कि बोक्नुलाई, झरेको झरै गर्छ। ल अब चाहिँ हामी निस्क्यौँ। दिदी के पिच हुन लाग्यो फेरि? के पिच हुन लागेको फेरि? के के हो?
पिच त अहिले भर्खरै पिच हुन्छ कहिले हो, कति धुलो भएर।
त्यो पिच गर्नुलाई हो यस्तो गरेको?
किन हो यो तपाईँ?
विनायक हस्पिटल। मेरो फ्ल्यास लाइट अन गरेको त अनै भएन त। बङ्गु चौकटै जाने, चिसो चिसो हावा खाँदै। भनेर आउनु ल। एउटा लिएर आयो हुन्छ है शिव? पैसा दिनु भएको छैन? पैसा दिनु भएको छैन नि आमा? ए शिव अहिले पहिला लिएर आउनु न, एउटा बोकेर लिएर आउनु ल एउटा चाहिँ।
एउटा चाहिँ ल्याउने, एउटा चाहिँ उसले ल्याइदिन्छ।
आज त खुब पढाइ हुँदैछ त।
फेरि लाज होला नि, यही त्यो यत्र मान्छेले पनि पानी भनेर जान्छ।
किन? हामी त खानाभन्दा पहिला चिया खान लागेको, भोक लागेर आएर कहाँ टच गरेर।
कहाँ टेस्ट गर्न लान्छ त मोबाइल।
अचेल त राम्ररी दुध पनि उमालेर नराखेर होला हामीले, अब तर पनि हुन्न हामीले।
यति नै साथीहरू, भोलि अर्कै भेटौँला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.